रवि लामिछानेको मुद्दा टुङ्गो लगाउन उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा छिटो पेशी तोक्न सर्वत्र दबाब। यदि रविलाई जेलमै राखेर निर्वाचन गरिन्छ भने अवस्था भयावह बन्न सक्छ, काङ्ग्रेस नेता सुनिल शर्मा। केपी ओलीको कुटीलाई व्यङ्ग्य गर्दै शिक्षा मन्त्री महावीर पुन लेख्छन्, यो डिजाइन गर्ने इन्जिनियरलाई सख्त कारबाही गर्नुपर्छ, घोर बेज्जती तथा मानहानिको मुद्दा लगाउनुपर्छ। पुष्पकमल दाहाल प्रचण्डले मधेसको जनसभामा गाएको हिन्दी गीत सर्वत्र भाइरल। केपी ओली भन्छन्, प्रधानमन्त्री सुशीला कार्कीको ध्यान चुनावतिर छैन, उनको ध्यान त मलाई पक्राउ गर्नतिर छ। रवि बालेन र कुलमानलाई एक बनाउने दौडमा कहिले नक्खु कारागार, कहिले ऊर्जा मन्त्रालय र कहिले काठमाडौँ महानगर ध्याउनमा व्यस्त छन् जेनजेड युवा सुदन गुरुङ। राजनीतिबाट केही समय विश्राम लिएर नयाँ योजना बनाउँदै रवि लामिछाने। नक्खु कारागार बन्यो नेपाली राजनीतिको इपिसेन्टर। कुनै बेलाको बालुवाटार केपी र शेरबहादुरको निजी निवासभन्दा पनि ठूलो शक्ति केन्द्र नक्खु कारागार। धेरै हावा गफ नगर्न दुर्गा प्रसाईलाई शिक्षा मन्त्री महावीर पुनको आग्रह। सहरी विकास मन्त्री कुलमान घिसिङ भन्छन्, 1.5 करोड लिटरको क्षमता भएको प्रशोधन केन्द्र टुकुचालाई सफा गर्नको लागि रेडी हुँदैछ। उपत्यकाभित्रका नदी प्रशोधन गर्न धेरै प्रशोधन प्लान्टहरू बनाउने कुलमान घिसिङको दाबी। शनिबार बिहानैदेखि डोजर चलेको हेटौडा बजार क्षेत्रमा बन्न थाल्यो सडक। के थियो त त्यहाँको वास्तविक विवाद? यो विषयलाई पनि हामीले समेटेका छौँ। पत्रकार राजीव खत्री लेख्छन्, यता हेटौडाको सडक विस्तार कार्यमा तत्काल रोक लगाउन सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश दिन्छ। उता अदालतको पत्र नपुग्दै आज झिसमिसेमै हेटौडा बजारको मुख्य सडक दायाँ बायाँ डोजर चल्छ। अहिले हेटौडामा 531 भौतिक संरचना भत्काइँदैछ। दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टीको मधेसको जनसभामा प्रचण्डले एउटा हिन्दी गीत गाएका हुन्, जो निकै भाइरल भएको देखिन्छ। गीतको सुरताल केही नमिले पनि अब प्रचण्डलाई इन्डियन आइडल नै सही छ भन्दै धेरैले आलोचना गरिरहेका छन्। एकैछिन प्रचण्डको यो गीत सुन्नुहोस्।
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है। सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है। होगा न कोई हिटलर कोई नवाब, हम सर्वहारा की आवाज इनकलाब, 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 हम सर्वहारा की आवाज इनकलाब। यही पंक्तिका साथ समाजवादी क्रान्ति जिन्दाबाद, समाजवादी क्रान्ति जिन्दाबाद भनेर बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
यस्तै फागुन 21 को चुनावको तयारी भन्दै सुशीला कार्कीले बोलाएको आकस्मिक बैठकपछि बाहिर निस्किएका केपी ओली आफूलाई पक्राउ गर्नतिर सुशीला कार्कीको ध्यान रहेको र चुनावलाई सार्ने पक्षमा रहेको आरोप लगाउँछन्। पछिल्लो समय चुनावी तयारी गर्ने कि जेल जानबाट बच्ने भन्ने दुईवटा सङ्कटहरू आफूलाई आएको केपी ओली बताउँछन्। यस्तै नयाँ र वैकल्पिक शक्तिहरू एक हुनुपर्छ, देशलाई एकता र स्थिर सरकारको खाँचो छ भन्ने जेनजेड लिडर सुदन गुरुङ रवि, बालेन र कुलमानलाई एक बनाउनमा व्यस्त देखिन्छन्। बालेन र कुलमानलाई एक बनाइयो, अब रविलाई पनि यही टिममा मिसाएर पुराना पार्टीहरूलाई परास्त गर्ने उनको धारणा रहेको छ। उनी भन्छन्, त्यही अनुसार हामी तयारी गरिरहेका छौँ, निरन्तर लागिरहेका छौँ। रविले पनि यो कुरामा साथ दिने निश्चित देखिन्छ। यस्तै शिक्षा मन्त्री महावीर पुनले फेसबुक स्ट्याटस मार्फत धेरै हावा कुरा नगर्न दुर्गा प्रसाईलाई आग्रह गरेका छन्। ओलीको कुटीलाई व्यङ्ग्य गर्दै शिक्षा मन्त्री पुन लेख्छन्, यो नक्सा डिजाइन गर्ने इन्जिनियरलाई सख्त कारबाही गर्नुपर्छ अनि घोर बेज्जती तथा मानहानिको मुद्दा लगाउनुपर्छ भन्ने मेरो माग छ। हाकिमले दुईजना बस्ने कुटीको नक्सा बनाएर ल्याऊ भनेपछि यत्रो ठुलो दरबारको नक्सा बनाइदिनुहुन्छ त उसले? कहाँसम्मको लापरवाही हो यो? एकछिन रमाइलो, फोटो क्रेडिट फेसबुक भन्दै उनले व्यङ्ग्य गरेका छन्। यस्तै ऊर्जा तथा सहरी मन्त्री कुलमान घिसिङले अबको केही समयभित्र काठमाडौँका खोलाहरूलाई प्रशोधन गरेर स्वच्छ बनाउने योजना रहेको बताएका छन्। यसको लागि काठमाडौँमा धेरैको सङ्ख्यामा प्रशोधन प्लान्टहरू बनाउनु पर्ने र अहिले 1.5 करोड लिटरको प्रशोधन प्लान्ट बनाएर टुकुचा खोलालाई प्रशोधन गर्ने योजना रहेको उनी बताउँछन्। यस्तै सडक विस्तार भन्दै हेटौडामा सडक मापदण्डभित्र परेका भवनहरू भत्काइन थालेको छ।
महेन्द्र राजमार्ग र त्रिभुवन राजपथको सङ्गम स्थलमा पर्ने सबै संरचनाहरूको बाक्लो प्रहरीको उपस्थितिमा र सुरक्षा बलको भरमा शनिबारदेखि जेसीबी र डोजरले भत्काउन थालेका हुन्। सडकको दुईतर्फी 25-25 गज अथवा 22.86 मिटर खाली गराउने उद्देश्यले यो कार्य सुरु गरिएको हो। 9.5 किलोमिटरभित्र सडक छेउछाउ कच्ची र पक्की संरचनाहरू सबै भत्काइनेछ। हिजो शनिबार करिब 500 मिटर वरपरका सबै भत्काइएको थियो। सडक डिभिजन कार्यालय हेटौडाले दर्जनौं डोजर र जेसीबीहरू लगाएर मापदण्ड विपरीतका घर टहराहरू भत्काएपछि सडक विस्तार गर्ने 50 वर्ष पहिलेदेखिको विवाद अहिले टुङ्गोमा आएको छ। हुन्छ त दर्शकवृन्द, आजका अपडेटहरू यति नै थिए। फेरि पनि नयाँ अपडेट लिएर आउनेछौँ। त्यतिन्जेलसम्मलाई धन्यवाद। तपाईँहरू भने कुमाक अनलाइनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, भिडियोहरूलाई लाइक गर्नुहोस्। हामी भने नयाँ नयाँ अपडेट लिएर आइरहनेछौँ।